नमस्ते सबैलाई। आजको भिडियोमा हामी जापानी भाषा सिक्न मद्दत गर्न, छिटोभन्दा छिटो जापानी भाषामा कुरा गर्न र अरूले भनेको कुरा सजिलै बुझ्न सक्ने बनाउनका लागि दैनिक प्रयोग हुने जान्नै पर्ने जापानी वाक्यहरू चाहिँ प्रस्तुत गर्दैछौँ। तपाईको जापानी जीवन सहज बनाउन यी वाक्यहरूको निकै ठूलो महत्त्व रहन्छ, त्यसकारण पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। आजको पहिलो वाक्य छ, हामी कहाँ भेट्ने भनेर भन्नु पर्यो है। हामी कहाँ भेट्ने भनेर भन्नु पर्यो भने दोको दे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। दोको दे आइमास्का भनेर चाहिँ भन्नुपर्छ है। हामी कहाँ भेट्ने भनेर भन्नु पर्यो भने चाहिँ दोको दे आइमास्का भनेर चाहिँ भन्नुपर्छ है। बुझ्नु भएको छ? दोको दे आइमास्का भनेको चाहिँ के रहेछ त? हामी कहाँ भेट्ने भनेर चाहिँ भनेको है। दोको दे आइमास्का भनेको चाहिँ हामी कहाँ भेट्ने भनेर चाहिँ भनेको। अर्को छ, कृपया केही बेर पर्खनुहोस्। कृपया केही बेर पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ चोत्तोमात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। चोत्तोमात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। चोत्तोमात्ते कुदासाई भनेको चाहिँ कृपया केही बेर पर्खनुहोस् भनेर चाहिँ भनेको हो। कृपया केही बेर पर्खनुहोस् भनेर चाहिँ भनेको हो। चोत्तोमात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, कृपया केही बेर पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ चोत्तोमात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यो ठाउँ कहाँ हो भनेर चाहिँ सोध्नु पर्यो। यो ठाउँ कहाँ हो भनेर सोध्नको लागि चाहिँ कोकोवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। कोकोवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। कोकोवा दोको देशका भनेको चाहिँ यो ठाउँ कहाँ हो भनेर चाहिँ प्रश्न गरेको हो। यो ठाउँ कहाँ हो भनेर चाहिँ प्रश्न गरेको हो। कोकोवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? यो ठाउँ कहाँ हो भनेर प्रश्न गर्नको लागि चाहिँ कोकोवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईलाई के चाहिन्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईलाई के चाहिन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ नानीगा हिचियौ देशका भनेर चाहिँ भन्नुपर्छ। नानीगा हिचियौ देशका भनेर चाहिँ भन्नुपर्छ। नानीगा हिचियौ देशका भनेको चाहिँ तपाईलाई के चाहिन्छ भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईलाई के चाहिन्छ भनेर चाहिँ प्रश्न गरेको हो। एकचोटि फेरि सुन्नुहोस्, तपाईलाई के चाहिन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ नानीगा हिचियौ देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। अर्को छ, म थाकेको छु भनेर चाहिँ भन्नु पर्यो। म थाकेको छु भन्नको लागि चाहिँ वतासी वा चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ। वतासी वा चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ। म थाकेको छु भन्नको लागि के भन्नु पर्यो त? वतासी वा चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ है। वतासी वा चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ है। म थाकेको छु भन्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ त? वतासी वा चुकारेतेइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया अझ देखाउनुहोस् है। कृपया अझ देखाउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मोत्तो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मोत्तो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया अझ देखाउनुहोस् भनेर चाहिँ भनेको। कृपया अझ देखाउनुहोस् भनेर चाहिँ भनेको मोत्तो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मोत्तो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कृपया अझ देखाउनुहोस् भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने रहेछ त? मोत्तो मिसेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म खान सक्छु भनेर चाहिँ भन्नु पर्यो है। म खान सक्छु भनेर प्रश्न गर्नको लागि चाहिँ ताबेतेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। ताबेतेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो है। ताबेतेमो यी देशका भनेको चाहिँ म खान सक्छु भनेर चाहिँ प्रश्न गरेको है। म खान सक्छु भनेर प्रश्न गर्नको लागि चाहिँ ताबेतेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो है। ताबेतेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, तपाईले के खान चाहनुहुन्छ? तपाईले के खान चाहनुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ नानी हो ताबेताई देशका भनेर चाहिँ भन्नुपर्छ। नानी हो ताबेताई देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँ के खान चाहनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँ के खान चाहनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। नानी हो ताबेताई देशका भनेर चाहिँ भन्नुपर्छ। नानी हो ताबेताई देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। अर्को छ, ढिला भएकोमा माफ गर्नुहोस्। ढिला भएकोमा माफ गर्नुहोस् भन्नु पर्यो भने ओकुरेते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। ओकुरेते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, ढिला भएकोमा माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? ओकुरेते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो है। ओकुरेते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, मलाई कहाँ जानुपर्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। मलाई कहाँ जानुपर्छ भनेर प्रश्न गर्नको लागि चाहिँ दोको ए इकेबा ई देशका भनेर चाहिँ भन्नुपर्छ। दोको ए इकेबा ई देशका भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? दोको ए इकेबा ई देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ मलाई कहाँ जानुपर्छ भनेर चाहिँ प्रश्न गरेको। मलाई कहाँ जानुपर्छ भनेर सोध्नुको लागि चाहिँ के भन्नुपर्ने रहेछ? दोको ए इकेबा ई देशका भनेर चाहिँ भन्नु पर्यो है। दोको ए इकेबा ई देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, भोलि तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो।
भोलि तपाईँ के गर्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ के भन्नु पर्यो त? आसिता नानी हो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। आसिता नानी हो सिमास्का भनेर चाहिँ भन्नु पर्यो है। यो आसिता नानी हो सिमास्का भनेको चाहिँ भोलि तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। भोलि तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। आसिता नानी हो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। आसिता नानी हो सिमास्का भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्, भोलि तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने, प्रश्न गर्नु पर्यो भने चाहिँ आसिता नानी हो सिमास्का भनेर चाहिँ भन्नु पर्यो है। अर्को छ, तपाईँको सप्ताहन्त योजना छ भनेर चाहिँ सोध्नु पर्यो है। तपाईँको सप्ताहन्त योजना छ भनेर सोध्नु पर्यो भने चाहिँ सिउमाचुनो योतेवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। सिउमाचुनो योतेवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? तपाईँको सप्ताहन्त योजना छ भनेर चाहिँ प्रश्न गरेको है। तपाईँको सप्ताहन्तको योजना छ भनेर चाहिँ प्रश्न गरेको। यसको लागि के भन्नु पर्यो त? सिउमाचुनो योतेवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। फेरि एकचोटि सुन्नुहोस्, सिउमाचुनो योतेवा आरिमास्का भनेर चाहिँ सोध्नु पर्यो। तपाईँको सप्ताहन्त योजना के छ भनेर सोध्नको लागि चाहिँ सिउमाचुनो योतेवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँको मनपर्ने खाना के हो भनेर चाहिँ सोध्नु पर्यो। तपाईँको मनपर्ने खाना के हो भनेर सोध्नु पर्यो भने चाहिँ सुकिना ताबे मनोवा नान्देस्का भनेर चाहिँ भन्नुपर्छ। सुकिना ताबे मनोवा नान्देस्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँको मनपर्ने खाना के हो भनेर चाहिँ सोधेको हो। तपाईँको मनपर्ने खाना के हो भनेर चाहिँ प्रश्न गरेको हो। सुकिना ताबे मनोवा नान्देस्का भनेर चाहिँ भन्नुपर्छ। सुकिना ताबे मनोवा नान्देस्का भनेर चाहिँ सोध्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, तपाईँको मनपर्ने खाना के हो भन्नु पर्यो भने चाहिँ सुकिना ताबे मनोवा नान्देस्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया बाटो देखाइदिनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। कृपया बाटो देखाइदिनुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ मिचियो ओसिएते मोराइमास्का भनेर चाहिँ भन्नुपर्छ। मिचियो ओसिएते मोराइमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको चाहिँ कृपया बाटो देखाइदिनुहुन्छ भनेर चाहिँ सोधेको हो है। कृपया बाटो देखाइदिनुहुन्छ भनेर चाहिँ सोधेको हो। यसको लागि चाहिँ मिचियो ओसिएते मोराइमास्का भनेर चाहिँ प्रश्न गर्नुपर्छ। मिचियो ओसिएते मोराइमास्का भनेर चाहिँ भन्नुपर्छ। फेरि सुन्नुहोस्, कृपया बाटो देखाइदिनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ मिचियो ओसिएते मोराइमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, सबैभन्दा नजिकको स्टेसन कहाँ छ भनेर चाहिँ सोध्नु पर्यो। सबैभन्दा नजिकको स्टेसन कहाँ छ भनेर सोध्नको लागि चाहिँ इचिबान चेकाई एकिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। इचिबान चेकाई एकिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? सबैभन्दा नजिकको स्टेसन चाहिँ कहाँ छ भनेर चाहिँ सोधेको हो है, प्रश्न गरेको हो। सबैभन्दा नजिकको स्टेसन कहाँ छ भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने रहेछ त? इचिबान चेकाई एकिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो है। इचिबान चेकाई एकिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म कसरी जान सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म कसरी जान सक्छु भनेर सोध्नको लागि चाहिँ दौयाते के बा यी देशका भनेर चाहिँ भन्नुपर्छ। दौयाते के बा यी देशका भनेर चाहिँ भन्नु पर्यो है। यो दौयाते इकेबा यी देशका भनेको चाहिँ म कसरी जान सक्छु भनेर चाहिँ सोधेको हो है। म कसरी जान सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। दौयाते इकेबा यी देशका भनेर चाहिँ भन्नुपर्छ। दौयाते इकेबा यी देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? म कसरी जान सक्छु भनेर चाहिँ प्रश्न गरेको हो है। म कसरी जान सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। दौयाते इकेबा यी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, पहिलो ट्राफिक लाइटमा दायाँ मोड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो है। पहिलो ट्राफिक लाइटमा चाहिँ दायाँ मोड्नुहोस् भनेर चाहिँ कसैलाई चाहिँ डाइरेक्सन दिनु पर्यो भने चाहिँ कसरी भन्नु पर्यो त? साइसोनो सिन्गो हो मिगिनी माकात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। साइसोनो सिन्गो हो मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ के हो त? पहिलो ट्राफिक लाइटमा चाहिँ दायाँ मोड्नुहोस् भनेर चाहिँ भनेको हो है। पहिलो ट्राफिक लाइटमा चाहिँ दायाँ मोड्नुहोस् भनेर चाहिँ कसैलाई चाहिँ डाइरेक्सन भन्नु पर्यो, जानकारी दिनु पर्यो भने चाहिँ कसरी भन्नुपर्ने रहेछ त? साइसोनो सिन्गो हो मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। साइसोनो सिन्गो हो मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, यस ठाउँमा कन्भिनियन्स स्टोर छ भनेर चाहिँ सोध्नु पर्यो है। यस ठाउँमा कन्भिनियन्स स्टोर छ भनेर चाहिँ सोध्नको लागि चाहिँ कोनो हेन्नी कोन्बिनिवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ है। कोनो हेन्नी कोन्बिनिवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? यस ठाउँमा चाहिँ कन्भिनियन्स स्टोर छ भनेर चाहिँ प्रश्न गरेको हो है। यो ठाउँमा चाहिँ कन्भिनियन्स स्टोर छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो हेन्नी कोन्बिनिवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ है। कोनो हेन्नी कोन्बिनिवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। फेरि एकचोटि सुन्नुहोस्, यस ठाउँमा कन्भिनियन्स स्टोर छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो हेन्नी कोन्बिनिवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यो बस कहाँ जान्छ भनेर चाहिँ सोध्नु पर्यो। यो बस कहाँ जान्छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो बासुवा दोको एकिमास्का भनेर चाहिँ भन्नुपर्छ है। कोनो बासुवा दोको ए इकिमासका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? यो बस कहाँ जान्छ भनेर चाहिँ प्रश्न गरेको हो है। यो बस कहाँ जान्छ भनेर चाहिँ प्रश्न गरेको हो। यसको लागि के भन्नुपर्ने रहेछ त? कोनो बासुवा दोको ए इकिमासका भनेर चाहिँ भन्नु पर्यो। कोनो बासुवा दोको ए इकिमासका भनेको के रहेछ त? यो बस कहाँ जान्छ भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ, यस ठाउँमा कुनै रेस्टुरेन्ट छ भनेर चाहिँ सोध्नु पर्यो है। यस ठाउँमा चाहिँ कुनै रेस्टुरेन्ट छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो चिखाकुनी रेस्टुरेन्ट आरिमासका भनेर चाहिँ भन्नु सकिन्छ। कोनो चिखाकुनी रेस्टुरेन्ट आरिमासका भनेर चाहिँ भन्न सकिन्छ है। यो भनेको के हो त? यस ठाउँमा कुनै रेस्टुरेन्ट छ भनेर चाहिँ सोधेको हो है। यस ठाउँमा चाहिँ कुनै रेस्टुरेन्ट छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनो चिखाकुनी रेस्टुरेन्ट गारिमासका भनेर चाहिँ भन्न सकिन्छ है। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। यस ठाउँमा चाहिँ कुन रेस्टुरेन्ट छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ त? कोनो चिखाकुनी रेस्टुरेन्ट गारिमासका भनेर चाहिँ भन्न सकियो। अर्को छ, यसको लोकप्रियता कस्तो छ भनेर चाहिँ बुझ्नु पर्यो है। सोध्नु पर्यो भने के भन्ने है? यसको लोकप्रियता कस्तो छ भनेर भन्नु पर्यो भने चाहिँ कोचिरानो हेउबानुवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ है। कोचिरानो हेउबानुवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त? यसको लोकप्रियता कस्तो छ भनेर चाहिँ सोधेको है। यसको लोकप्रियता कस्तो छ भनेर चाहिँ प्रश्न गरेको हो। कोचिरानो हेउबानुवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? यसको लोकप्रियता चाहिँ कस्तो छ भनेर चाहिँ सोधेको हो। यसको लोकप्रियता चाहिँ कस्तो छ भनेर चाहिँ प्रश्न गरेको हो। कोचिरानो हेउबानुवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। कोचिरानो हेउबानुवा दौदेशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। अर्को छ, म शाकाहारी हुँ भनेर चाहिँ भन्नु पर्यो है। म चाहिँ शाकाहारी हुँ भनेर भन्नु पर्यो भने वतासिवा भेजिटारियन देश भनेर चाहिँ भन्न सकिन्छ। वतासिवा भेजिटारियन देश भनेर चाहिँ भन्न सकिन्छ है। वतासिवा भेजिटारियन देश भनेको चाहिँ के रहेछ त? म शाकाहारी हुँ भनेर चाहिँ भनेको हो है। म शाकाहारी हुँ भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? म शाकाहारी हुँ भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने रहेछ त? वतासिवा भेजिटारियन देश भनेर चाहिँ भन्नु पर्यो है। वतासिवा भेजिटारियन देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म खाना अर्डर गर्न चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। म खाना अर्डर गर्न चाहन्छु भनेर भन्नु पर्यो भने ताबे मोनोनो च्युमोनो सिताइदेश भनेर चाहिँ भन्न सकिन्छ। ताबे मोनोनो च्युमोनो सिताइदेश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त भन्दा म खाना अर्डर गर्न चाहन्छु भनेर चाहिँ भनेको हो है। म खाना अर्डर गर्न चाहन्छु भनेर चाहिँ भनेको हो। ताबे मोनोनो च्युमोनो सिताइदेश भनेर चाहिँ भन्न सकिन्छ है। ताबे मोनोनो च्युमोनो सिताइदेश भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्। म खाना अर्डर गर्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ ताबे मोनोनो च्युमोनो सिताइदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, यो खानामा के समावेश छ भनेर चाहिँ सोध्नु पर्यो। यो खानामा चाहिँ के समावेश छ भनेर सोध्नु पर्यो भने कोनो ताबे मोनो निवा नानीगा हाइतै मास्का भनेर चाहिँ भन्नुपर्छ। कोनो ताबे मोनो निवा नानीगा हाइतै मास्का भनेर चाहिँ भन्नुपर्छ है। एकचोटि फेरि सुन्नुहोस्। कोनो ताबे मोनो निवा नानीगा हाइतै मास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ यो खानामा के समावेश छ भनेर चाहिँ प्रश्न गरेको हो। यो खानामा चाहिँ के समावेश छ भनेर चाहिँ सोधेको हो है। कोनो ताबे मोनो निवा नानीगा हाइतै मास्का भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, म किनमेल गर्न जान चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। म किनमेल गर्न जान चाहन्छु भनेर भन्नु पर्यो भने ओकाइ मोनो नि इकिताइदेश भनेर चाहिँ भन्नुपर्छ है। ओकाइ मोनो नि इकिताइदेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म किनमेल गर्न जान चाहन्छु भनेर चाहिँ भनेको हो है। म किनमेल गर्न जान चाहन्छु भनेर चाहिँ भनेको हो। ओकाइ मोनो नि इकिताइदेश भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? ओकाइ मोनो नि इकिताइदेश भनेर चाहिँ भन्नु पर्यो। यसलाई फेरि एकचोटि सुन्नुहोस्। म किनमेल गर्न जान चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ ओकाइ मोनो नि इकिताइदेश भनेर चाहिँ भन्नु पर्यो है। ओकाइ मोनो नि इकिताइदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, यो पसल कहिले खुल्छ भनेर चाहिँ सोध्नु पर्यो है। यो पसल कहिले खुल्छ भनेर प्रश्न गर्नको लागि चाहिँ कोनो मिसेवा इचु आइतै मास्का भनेर चाहिँ प्रश्न गर्नुपर्छ है। कोनो मिसेवा इचु आइतै मास्का भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ यो पसल कहिले खुल्छ भनेर चाहिँ सोधेको हो। यो पसल कहिले खुल्छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनो मिसेवा इचु आइतै मास्का भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्। कोनो मिसेवा इचु आइतै मास्का भनेर चाहिँ भन्नु पर्यो। यो पसल कहिले खुल्छ भनेर सोध्नको लागि चाहिँ है कोनो मिसेवा इचु आइतै मास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, यहाँदेखि स्टेसनसम्म कति समय लाग्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यहाँदेखि स्टेसनसम्म कति समय लाग्छ भनेर सोध्नको लागि चाहिँ कोकोकारा एकीमादे दोनो कुराई खाकारी मास्का भनेर चाहिँ भन्न सकिन्छ है। एकचोटि फेरि सुन्नुहोस्। कोकोकारा एकीमादे दोनो कुराई खाकारी मास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ यहाँदेखि स्टेसनसम्म चाहिँ कति समय लाग्छ भनेर चाहिँ सोधेको हो है। यहाँदेखि स्टेसनसम्म कति समय लाग्छ भनेर चाहिँ सोधेको हो है। एकचोटि फेरि सुन्नुहोस्, यहाँदेखि स्टेसनसम्म कति समय लाग्छ भनेर सोध्नु पर्यो भने चाहिँ के भन्ने रहेछ त? कोको कराएकी मादे दोनो कुराई खाकारी मास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अर्को छ कृपया फिर्ती रकम दिनुहोस् अथवा चाहिँ फिर्ता रकम दिनुहोस् भनेर भन्नु पर्यो भने ओचुरियो कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। ओचुरियो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। ओचुरियो कुदासाई भनेर भनेको चाहिँ कृपया फिर्ता रकम दिनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया फिर्ता रकम दिनुहोस् भनेर चाहिँ भनेको हो है। यसको लागि चाहिँ ओचुरियो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। ओचुरियो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ कृपया फिर्ता रकम दिनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया फिर्ता रकम दिनुहोस् भनेर चाहिँ भनेको हो। ओचुरियो कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। ओचुरियो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म यो किन्न चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। म यो किन्न चाहन्छु भनेर भन्नको लागि चाहिँ कोरेवा खाइताई देश भनेर चाहिँ भन्नुपर्छ। कोरेवा खाइताई देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त? म यो किन्न चाहन्छु भनेर चाहिँ भनेको हो है। म यो किन्न चाहन्छु भनेर भन्नको लागि के भन्नु पर्यो त? कोरेवा खाइताई देश भनेर चाहिँ भन्नु पर्यो है। कोरेवा खाइताई देश भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? म यो किन्न चाहन्छु भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? कोरेवा खाइताई देश भनेर चाहिँ भन्नु पर्यो है। कोरेवा खाइताई देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म कार्डबाट तिर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो है। म कार्डबाट तिर्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ सिहाराइवा कादो दे देखिमास्का भनेर चाहिँ भन्नुपर्छ है। सिहाराइवा कादो दे देखिमास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? म कार्डबाट तिर्न सक्छु भनेर चाहिँ सोधेको हो है, प्रश्न गरेको हो है। सिहाराइवा कादो दे देखिमास्का भनेर चाहिँ भन्नु पर्यो है। सिहाराइवा कादो दे देखिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म कार्डबाट तिर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। यति नै थियो आजको भिडियो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। हामीले यस भिडियोमा राखेका जापानी वाक्यहरू तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।